नमस्कार। मैले राजनीतिमा प्रवेश गरेपछि हाम्रो पहाडमा एउटा राम्रो कुरा देख्न पाएँ। त्यो के हो भने अनुकरण। समस्या आएपछि अधिकांश बोल्दैनन् अनि जब कसैले त्यसको निम्ति बोल्छन् सबैले अनुकरण गरेर बोल्न थाल्छन्। यो राम्रो कुरा पनि हो। एक थुकी सुकी सय थुकी नदी भनिन्छ। तर पुनः त्यस समस्यामा थप समस्या देखा परे फेरि सबै चुप लाग्छन्। अनुकरणले बोल्न लगाएका मुखहरू, लेख्न लगाएका हातहरू सबै दुला पस्छन्। समस्याबाट निजात पाउन अध्ययन अनि संघर्ष गर्न चाहँदैनन् कसैले पनि। दार्जिलिङमा अहिले चिया र सिन्कोनाको राजनीतिमा पनि त्यही नै भइरहेको छ। सबैभन्दा पहिला चियाको कुरा गरौँ। हिजो मात्र स्किफिङ अपरेसनको नाममा पश्चिम बंगाल सरकारले 15% श्रमिकको प्रयोग गरेर चियाको मुना टिप्ने निर्णय लिएछ। यो निर्णय भारतको गृह मन्त्रालयले निकालेको आदेश पत्र, जसको संख्या 40-3/2020-DM-I-A within bracket लाई आधार बनाएर लिइएको जानकारी मैले राज्यको मुख्य सचिव हस्ताक्षरित एउटा आदेश पत्र मार्फत जान्न पाएँ। प्रधानमन्त्रीले घोषणा गरेको जनता कर्फ्यूमा चिया श्रमिक काममा जान पर्दा कसैले आपत्ति गरेनन्। लकडाउनको पहिलो दिनमा पनि धेरै कमानहरूमा श्रमिकहरूलाई काममा बोलाइयो। सबै मौन थिए। मैले यसको विरोधमा सबैभन्दा पहिला 23 मार्चको दिन सांसदको माध्यमद्वारा प्रधानमन्त्रीलाई पत्र लेखेँ। त्यसपछि अरू पनि बोले अनि भोलिपल्टदेखि श्रमिकले राहत पाएका थिए। त्यस्ता बोल्ने सबैलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। पुनः 3 अप्रेलको दिन भारतको गृह मन्त्रालयले निकालेको आदेश पत्र अनुसार 50% श्रमिक फेरि काममा जानुपर्ने बतायो। मैले यसको विरोधमा लगत्तै 4 मार्चको दिन पुनः प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा आदेश पत्र फिर्ता लिने अनुरोध गरेँ। पुनः यसबारेमा धेरैजना बोले, खुसी लाग्यो। पश्चिम बंगाल सरकारले 6 अप्रेलको दिन उत्तर बंगालमा चिया उद्योगको लकडाउन स्थितिलाई यथावत राख्ने निर्णय अस्थायी तौरमा लियो। मैले यस निर्णयको स्वागत जनाउँदै राज्य सरकारलाई धन्यवाद दिएँ अनि यस अस्थायी निर्णयलाई लकडाउन कालको निम्ति स्थायी गरिदिने अनुरोध पनि सोसियल मिडिया मार्फत गरेँ। पश्चिम बंगालले हिजो स्किफिङ अपरेसनको नाममा 15% श्रमिकको प्रयोग गरेर चियाको मुना टिप्ने निर्णय गरेको हुनाले मैले राज्य सरकारलाई दिएको धन्यवाद आज फिर्ता लिँदैछु। हाम्रो जिल्लामा पनि महामारी छ। हाम्रो पहाडको दुवै जिल्लाहरू महामारीदेखि वञ्चित छैन। मैले यसैले यो निर्णय श्रमिकको हितमा हुँदै होइन भन्ने मेरो आफ्नो सोचाइ छ। सबै एक भएर श्रमिकको हितमा बोलेको राम्रो हो, नत्र भोलि चिया कमानमा भोट माग्नु जाँदा आफूसँग अलिकति पनि मर्यादा छ भने अनुहार छोपेर जानुपर्ने हुन्छ। म सत्य कुरा भन्न धकाउँदिन। त्यो के हो भने यस कोरोना महामारी कालमा चिया श्रमिकको सुरक्षाको बारेमा हाम्रा सांसद राजु विष्टज्यू पनि चुकेका छन् अनि राज्यसँग मिलेर काम गर्ने नेताद्वय विनय तामाङज्यू अनि अनित थापाज्यू पनि चुकेका छन्। किनभने सांसदको जिम्मा केन्द्रलाई यस्तो कदम उठाउनुबाट रोक्नु अर्थात् आदेश फिर्ता लिन लगाउनु थियो भने विनय तामाङ र अनित थापाज्यूहरूले राज्यलाई आग्रह गरेर बगान बन्द राख्न सक्नु पर्दथ्यो। त्यो राज्य अधीनको कुरा थियो। सजिलोमा त सबै बोल्छन्, गाह्रोमा बोल्नेको पो जनतालाई खाँचो हुन्छ त। अब सिन्कोनाको कुरा गरौँ, यो दोस्रो कुरा। 6 अप्रेलको दिन बिहान मैले हाम्रै सरकारको कुरा अन्तर्गत कोरोना, क्विनाइन अनि हाम्रो राजनीति भनेर एउटा लेख लेखेपछि यस्तै प्रकारको अन्य केही लेखहरू सोसियल मिडियामा देखिए। मलाई खुसी लाग्यो। त्यहाँ मैले वैश्विक महामारी कोरोना भाइरसको औषधिको रूपमा सिन्कोनालाई हेर्न सकिने वैश्विक स्थिति अनि सिन्कोना बगानलाई रुग्ण अवस्थाबाट मुक्तिको सम्भावना बारेमा प्रकाश पारेको थिएँ। सिन्कोना बगानको रुग्ण अवस्थाको मूल कारणहरू समेतलाई मैले प्रकाश पारेको थिएँ। मलाई खुसी लाग्यो सबै जागरुक बनेको देखेर। तर जब 8 अप्रेलको दिन the telegraph पेपरमा पत्रकार विवेक छेत्रीको एउटा report "Hills smell quinine potential in US bid for India drug" शीर्षकमा छापियो, त्यस रिपोर्टमा Directorate of Cinchona and Other Medicinal प्लान्टका निर्देशक श्री सामुएल राईज्यूले दिएको टिप्पणीले सबैमा निराशा ल्यायो। उनको यस्तो टिप्पणी देखेर म पनि छक्क परे। उनले भनेका थिए, "At the start, let us be clear, the US president has not asked for quinine, although hydroxychloroquine is a derivative of quinine. Neither quinine nor cinchona barks are needed to produce hydroxychloroquine, which is manufactured chemically." यति भनेर सामुएलज्यूले हामीले देखेको सबै सम्भावनाहरूमाथि बिर्को लगाइदिने काम गरे। हिजो अस्ति जागरुक बनेर लेख्नेहरू सबै फेरि हराए। म चाहन्छु हाम्रा मान्छेहरू जुझारू बनेर निड अफ the आवरमा बोल्नुपर्छ अनि बोल्नको निम्ति अध्ययन गर्नुपर्छ। सर्वप्रथम निर्देशक सामुएल राईको सम्भावनामा बिर्को लगाउने व्यवहारबाट म स्वयं दुखी बनेको घोषणा गर्दछु। रुग्ण अवस्थामा मरणासन्न बगानलाई कसरी पुनर्जीवित गराउने भन्ने बारेमा निर्देशक पदमा बसेर सोच्नु त होइन, उल्टा सम्भावनामाथि अनुसन्धान नै नगरी अमेरिकी राष्ट्रपतिले क्विनाइन अनि सिन्कोनाको बोक्रा मागेका होइनन् भनेर भन्नु गलत कुरा हो। अमेरिकी राष्ट्रपतिले हाइड्रोक्सी क्लोरोक्विन भनेर मागे तापनि उनले मागेको भनेको मलेरिया रोधक औषधि हो अनि क्विनाइन पनि मलेरिया रोधक औषधि हो। यसैले यसको सम्भावनामाथि अनुसन्धान हुनुपर्ने हो, तर बिर्को लगाएपछि अनुसन्धान हुँदैन। आयुर्वेदको एउटा सिद्धान्त छ, विष विषस्य विषमाौषधम, अर्थात् विषलाई विषले नै काट्छ। हामीले कोरोना संक्रमणको लक्षण पढेका छौं। 6 अप्रेलको इकोनोमिक टाइम्स अनुसार कोरोना भाइरसको मुख्य लक्षण भनेको तीव्र ज्वरो हो। नानीहरू अनि वयस्कमा यो ज्वरो यदि 100 डिग्री फारेनहाइट अथवा योभन्दा माथि पुग्यो भने सुर्ताउनु पर्ने हुन्छ। विश्व स्वास्थ्य संगठन अनुसार पनि कोरोना भाइरसबाट संक्रमित हुनेहरूमध्ये 88% ज्वरोले आक्रान्त छन्। सिन्कोना अर्थात् यसको उत्पाद क्विनाइन भनेको ज्वरो प्रधान औषधि हो। सिन्कोना बारेमा मैले बखान गर्नु त राम्रो होइन, किनभने म यसको घोषित एक्सपर्ट होइन। यद्यपि घोषितहरूले नै बिर्को लगाउन थालेपछि अनि यस्तो अवस्थामा सबै चुप बसेपछि केही त बोल्नै पर्ने हुन्छ। एलोप्याथिक चिकित्सक ह्यानिमनले, जो पछि होमियोप्याथिक चिकित्सक बने, स्वस्थ शरीरमा सिन्कोनाको बोक्राको प्रयोग गर्दा कम्पन र ज्वरो पैदा भएको पाए। शरीर ठिक भएपछि फेरि प्रयोग गरे अनि पुनः त्यही लक्षण पाए। अघि मैले भनेको आयुर्वेदको सिद्धान्त विष विषस्य विषम औषधम भने झैं ल्याटिन भाषामा सिमिलिया सिमिलिबस क्युरेन्टुर भन्ने सिद्धान्त छ। हेनिमनले त्यही सिद्धान्त अनुसार तीव्र ज्वरमा सिन्कोनालाई औषधिको रूपमा प्रयोग गरेका हुन्। यो एउटा प्राकृतिक सिद्धान्त हो। क्विनाइनमा प्राकृतिक रूपमा श्वेत क्रिस्टलाइन एल्कालाइड्स पदार्थ हुन्छ। यसमा ज्वर रोधी, मलेरिया रोधी, दुखाइ कम गर्ने जसलाई एनाल्जेसिक भनिन्छ, सुन्निएको हराउने गुण हुन्छ। मूलत यो क्रिस्टलाइन एल्कालोइड्स हो। एल्कालोइड्स फ्याट घुलनशील भएकोले अर्थात् बोसो घुलनशील भएकोले तिनीहरू सजिलै छाला र म्युकस झिल्लीको माध्यमबाट अवशोषित हुन्छन्।
यसको फ्याट घुलनशील चरित्र भएकोले जसरी साबुनले भाइरसको फ्याट झिल्लीलाई भङ्ग गर्दछ र भाइरस मर्दछ, त्यसरी नै यसले पनि भाइरसको फ्याट झिल्लीलाई भङ्ग गरेर मार्न सक्ने कुरामा अनुसन्धान गरिनुपर्छ भन्ने मेरो आग्रह हो। साबुन त खानु मिल्दैन। हामीले सयौंचोटि सुनिसक्यौं कि हातमा भएका भाइरस मार्नलाई साबुनले हात धुनुपर्छ। साबुनमा पनि फ्याट घुलनशील गुण हुन्छ, तर शरीरभित्रको औषधिको रूपमा खाएर त्यही काम क्विनाइनको एल्कोलाइड्सले गर्न सक्छ भन्ने हाम्रो चिन्तन हो। समाजमा आंशिक अध्ययन गरेका गुगल विश्वविद्यालयका क्लास बङ्क गर्ने केही अन्वेषकहरूले लेख्छन्, कोरोना संक्रमणको औषधिको रूपमा विश्व बजारले खोज्दै गरेको कुरा क्विनाइन होइन, हाइड्रोक्सिक्लोरोक्विन हो। क्विनाइन र हाइड्रोक्सिक्लोरोक्विनको मलिक्युलर स्ट्रक्चर मिल्दैन। त्यो त हामीलाई पनि थाहा छ नि, मलिक्युलर स्ट्रक्चर मिल्दैन, तर क्विनाइनमा सम्भावना छैन भनेर चाहिँ कुन आधारमा भनेको? के उनीहरूले यसमाथि अनुसन्धान गरे? एल्कोलाइड्सकै कुरा गरौँ। उहिले गाउँ बस्तीमा भुँडी दुखेर हुरुक्कै हुँदा, हामी ससानो हुँदाको कुरा, धामी झाँक्री बिजुवा फेदङबा देखाउँथ्यौँ। उनीहरूले पानीमा अलिकति खरानी हालेर घोलेर फुक्थे अनि दिन्थे। त्यो पिएपछि हाम्रो रोग चट्टै हुन्थ्यो। किन हुन्थ्यो? किनभने भुँडी दुख्नु भनेको अहिले आएर बुझ्दा एसिडिटी रहेछ, अनि खरानी एल्कोलोइड्स रहेछ, अनि एसिडमा एल्कोलाइड मिलाएपछि यो नुन र पानीमा परिवर्तन हुँदो रहेछ। यसरी भुँडीको एसिडिटी हराउँथ्यो अनि हामी निको हुन्थ्यौँ। सबैले यसको प्रयोग यस कारणले नगर्नु कि हामीलाई प्रयोगको मात्राको बारेमा थाहा छैन। उहिले आज जस्तो सिन्थेटिक औषधि थिएन अनि सबै रोगको निदान यही प्राकृतिक पादप तथा अन्य प्राकृतिक वस्तुहरूद्वारा नै हुन्थ्यो। तर जबदेखि मल्टिनेसनल कम्पनीले सिन्थेटिक औषधि बनाउन थाले, उनीहरूले आफूलाई मात्र फाइदा हुने गरी औषधि निर्माणको विभिन्न मापदण्डहरू तयार गरे। आज त्यही अचाहिँदो मापदण्डले सुकेनास लागेको हो हाम्रो औषधि बगानमा। लकडाउनले भाइरसको चेन तोडे झैं हामीले पनि अचाहिँदो मापदण्डको चेनलाई तोड्नुपर्छ। आचार्य बालकृष्ण र स्वामी रामदेवले त्यही गर्ने हुँदा मल्टिनेसनल कम्पनीको आडमा उनीहरूलाई धेरै लान्छनाहरू लगाइयो। यो अरू केही होइन, मुनाफाको चलखेल हो। आचार्य बालकृष्ण र स्वामी रामदेवले संघर्ष गरे अनि आज स्थापित भएका छन्। हामी कहिले स्थापित हुने? अमेरिकी राष्ट्रपतिले क्विनाइन अनि सिन्कोनाको बोक्रा मागेका होइनन्, हाइड्रोक्सिक्लोरोक्विन मागेका हुन् भनेर हामीले हाम्रो सम्भावनामा बिर्को लगाउनु मिल्छ? अमेरिकी राष्ट्रपतिले जे भने त्यही मान्नु हो भने बगानमा भएका रिसर्च एन्ड डेभलपमेन्ट प्रयोगशालाको के काम? आजसम्म सिन्कोना बगानहरूमा भएका R&D ल्याबहरूले के के अनुसन्धान गरे? के ती ल्याबहरू चल्दैछन्? कसले चलाउँदैछन्? नयाँ प्रयोग के के भए? बगान किन रुग्न बन्यो? फेरि पनि सोध्छु, यसको उत्पाद ग्लोबल टेन्डर किन हुँदैन, अर्थात् ग्लोबल निलामी किन हुँदैन? हाम्रो चिया ग्लोबल मार्केटमा जान सक्छ भने हाम्रो औषधि त्यो पनि हर्बल भन्ने युगमा ग्लोबल मार्केटमा किन जाँदैन? सम्भावनामा बिर्को लगाउनेहरूले यसको समुचित जवाब दिन सक्नुपर्छ। धन्यवाद।